Hello friends, welcome to my channel. Subscribe my YouTube channel for more related videos.
Hello साथीहरू, तपाईलाई यो भिडियोमा स्वागत छ। आजको भिडियोमा पनि मैले आइक्यू सम्बन्धी केही जानकारीहरू लिएर आएको छु। म केही व्यस्तताका कारण चाहिँ आफ्नो भिडियोहरू, आफ्नो जानकारीहरू तपाईसम्म सेयर गर्न पाएन। सो मैले आज चाहिँ आइक्यू सम्बन्धी केही जानकारी लिएर आएको छु। त्यो यदि तपाईँले अफिसर क्याडेटमा फर्म भर्नुभएको छ भने आज तपाईँको लागि यो भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट हुनसक्छ। त्यसकारण यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला र भिडियो हेर्दा कुनै कुरामा कन्फ्युज हुनुभयो भने, कुनै क्वेसनमा कन्फ्युज हुनुभयो भने तल कमेन्ट पनि गरिदिनु होला र यो भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला। तपाईँलाई चाहिँ मैले सामान्य बौद्धिक परीक्षणको आइक्यूको जानकारी चाहिँ किताबबाट दिन गइरहेको छु। यसको चाहिँ पब्लिसर चाहिँ गुडविल हो। यसको लेखक चाहिँ टङ्क केसी रहेका छन्। सो यहाँ तपाईँले देख्न सक्नुहुनेछ नेपालीबाट चाहिँ कस्ता खालका आइक्यू क्वेसन सोध्छ त अफिसर क्याडेटको लागि। यहाँ देख्न सक्नुहुनेछ। यहाँ भनेको छ मानवीय उन्नतिको मुख्य कारक तत्त्व के हो भनेको छ। यहाँ कमा धन, खमा परिश्रम, गमा पूजा र घमा सम्पन्न परिवार भनेको छ। मानवीय उन्नतिको मुख्य कारक तत्त्व के हो भन्दा तपाईँले यहाँ देख्न सक्नुहुनेछ खमा छ परिश्रम। सो तपाईँले चाहिँ परिश्रममा टिक लगाउनु पर्नेछ। त्यसै गरी 2 नम्बरमा देख्छ के कुराले मानिस सामान्यबाट विशिष्ट बन्न सक्छ? एउटा पद, अर्को प्रतिष्ठा, अर्को ठुलो मान्छेको सङ्गत, घमा छ परिश्रम। यसको सही उत्तर पनि परिश्रम नै हुन्छ। त्यसै गरी छ प्रतिष्ठा शब्दको अर्थ के हो भनेको छ। कमा देख्नुहुन्छ ठुलो पद, खमा विजय, गमा मेहनत र घमा प्रसिद्ध भनेको छ। प्रतिष्ठा शब्दको अर्थ के हो? प्रसिद्ध हो। त्यसकारण यसको सही उत्तर पनि घ हुनेछ। त्यसै गरी नमुना प्रश्न यो 1 भयो, 2 3 गरेर यस्तै खालको प्रश्न तपाईँले तयारी गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले इङ्ग्लिसको प्रश्न चाहिँ देख्न सक्नुहुनेछ। इङ्ग्लिसबाट आइक्यू कस्ता खालका क्वेसन सोध्न सक्छ भन्दा यहाँ देख्न सक्नुहुनेछ। Drought is the cause of human progress and development. A money, B labour, C natural resources, D education. कुन कारणले गर्दा चाहिँ मानवको विकास भएको हो? यहाँ देख्न सक्नुहुनेछ लेबर छ। लेबर भनेको मेहनतले गर्दा मानव जातिको विकास भएको हो। त्यसै गरी 2 मा दिएको छ hard working person can get dirt over times and challenge the fate. Hard working पर्सनले जहिले पनि भिक्ट्री के गर्छ? जित्छ, विजेता हासिल गर्न सक्छ। त्यसै गरी 3 नम्बरमा दिएको छ anyone wanting to materialize his slash her ambition must के भनेको छ यहाँ? वर्क भनेको छ। एन्सर यसको सही एन्सर वर्क हुन्छ, किनभने anyone wanting to materialize his अथवा हर एम्बिसन मस्ट हार्ड। आफ्नो लक्ष्यलाई पाउनको लागि के गर्नुपर्दछ त? एकदम कडा काम गर्नुपर्दछ, मेहनत गर्नुपर्दछ। त्यसकारण यसको एन्सर पनि के हुन्छ? वर्क हुन्छ। त्यसै गरी यहाँ तपाईँले देख्न सक्नुहुनेछ भोक्याबुलरी भनेको छ। यो पनि तपाईँलाई अफिसर क्याडेटको लागि सोधिने थुप्रै पर्यायवाची शब्दहरू छन्। जस्तै मैले एउटा दुईटा तपाईँलाई यहाँ देखाउन गइरहेको छु। यहाँ ईश भनेको छ। ईशको पर्यायवाची शब्द एउटा ईश्वर, अर्को भगवान, अर्को स्वामी छ। यस्तै थुप्रै पर्यायवाची शब्दहरू तपाईँले गर्न दिइनेछ आइक्यूमा। त्यसै गरी यहाँ देख्न सक्नुहुनेछ तपाईँ विपरीतार्थी शब्द भनेको छ। विपरीतार्थी शब्दमा पनि जस्तै सुखको विपरीतार्थी शब्द के हो? दुःख। अनि नूतनको विपरीतार्थी शब्द के हो? पुरातन। त्यसै गरी इङ्ग्लिसमा पनि तपाईँलाई थाहा छ होला सिनोनिम्स र एन्टोनिम हाम्रो आइक्यूमा सोध्ने गर्दछ। यिनी केही सामान्य कुराहरू हुन्। अङ्ग्रेजीमा यहाँ एडभान्टेज भनेको छ। एडभान्टेजको सिनोनिम्स के हुन्छ? बेनिफिट। त्यसै गरी यहाँ थुप्रै प्रश्नहरू दिएको छ, थुप्रै यहाँ सिनोनिम्स वर्डहरू दिएको छ जुन चाहिँ तपाईँले हेर्नुपर्नेछ, तयारी गरेर बस्नुपर्नेछ। देख्न सक्नुहुनेछ यहाँ ग्रेड भनेको छ। ग्रेडको सिनोनिम्स के हुन्छ? क्लास। त्यस्तै गरेर यहाँ थुप्रै प्रश्नहरू। अर्को साधारण आइक्यू प्रश्नहरू भनेको यो अनुक्रम भन्छ, सिरिज।
यो चाहिँ तपाईले दिमाग लगाउनु भयो भने सजिलै गर्न सक्नुहुनेछ। यदि लगाउन सक्नु भएन भने चाहिँ एकदमै गाह्रो हुन्छ। तपाईले यहाँ देख्न सक्नुहुनेछ ACEG भनेको छ, त्यसपछि वाट भनेको छ। यसपछि चाहिँ के हुन्छ, ACEG पछि चाहिँ के हुन्छ, जस्तो तपाईले ए र सी बीचको डिफ्रेन्स के देख्न सक्नुहुनेछ। ए र सी बीचमा के गायब भएको छ, बी। बी एउटा मात्र वर्ड ए र सी बीच गायब भएको छ। त्यसै गरी सी र ई बीच देख्न सक्नुहुनेछ के गायब भएको छ, डी। सबैको बीच बीचमा एउटा एउटा वर्ड गायब भएको छ। त्यसकारण तपाईले जी, जी पछि के आउँछ एच, एचलाई गायब गरेर आउने वर्ड के हो, आई। त्यसकारण यसको सही एन्सर हुनेछ सी। यसको सही एन्सर हुनेछ सी, आई दिएको छ। त्यसै गरी यहाँ भनेको छ ए डी र जी भनेको छ। ए पछि डी, ए पछि बी, सी र डी दुईटा वर्ड छोडिएको छ अक्षर। त्यसै गरी यहाँ डी पछि ई, एफ र जी भनेको दुईटा छोडिएको छ। अब हामीले पनि जी पछि दुईटा छोडौँ, जी एच आई, यहाँ के हुन्छ सही एन्सर जे, जुन चाहिँ बीमा रहेको छ। त्यस्तै तपाईहरुलाई थुप्रै यस्तै प्रश्नहरू दिने गर्दछ। तपाईले यहाँ देख्न सक्नुहुनेछ 16 मा फोटोग्राफर भनेको छ, त्यसपछि होटोग्राफर, त्यसै गरी ओटोग्राफ। र एन्सर यहाँ तपाईलाई एमा टोग्राफ, बीमा टोग्रा, ईमा ओटोग्राफ र डीमा नन अफ these भनेको छ। तपाईले यसमा के दिमाग लगाउनु पर्यो भने यसको एन्सर चाहिँ क्वेसनमै लुकेको हुन्छ। हरेक आइक्यू क्वेसनको एन्सर क्वेसनमा लुकेको हुन्छ, त्यसकारण तपाईले दिमाग लगाउनु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ तपाई फोटोग्राफर कम्प्लिट वर्ड दिएको छ र अर्को वर्ड चाहिँ यससँग रिलेसन के छ त हरेक क्वेसनको, जस्तो यहाँ दिएको छ यिन दुई बीच रिलेसन के छ, गुणानमा रिलेसन छ, जोडमा रिलेसन छ, के रिलेसन छ त्यो चाहिँ पत्ता लगाउनुपर्छ हरेक क्वेसनमा। जस्तै यहाँ र यहाँ हामीले देख्न सक्छौँ रिलेसन के छ भन्दा सबै कुरा सही छ, तर सुरुको पी र लास्टको आर हटाइदिएको छ। त्यसै गरी अब यसमा र यसमा रिलेसन के छ यहाँ हेरौँ। यसमा सुरुको एच लास्टको ई हटाइदिएको छ, मतलब हरेक शब्दको अगाडिको र पछाडि हटाइदिएको रहेछ। यसमा रहेको यसमा हटाइदिएको छ, यसमा रहेको यसमा हटाइदिएको छ र यसपछि आउनेकोमा हामीले के गर्नु पर्यो, ओ र एच हटाइदिनु पर्यो, मतलब बाँकी रहने के हो टिओजिआरएपी। अब यहाँ हेरौँ, एमा एच बढी छ, टिओजिआरए यहाँ पी छैन, टिओजिआरए छ, यहाँ छ नन अफ this above. यसको सही उत्तर के हो टिओजिआरएपी, तर यहाँ टिओजिआरएपी छैन, त्यसकारण यसको सही एन्सर हुन्छ नन अफ this above. यस्तै गरेर तपाईले सम्पूर्ण यो आइक्यू यस्तो सिरिज खालको क्वेसन गर्दाखेरि रिलेसन पत्ता लगाउनुपर्छ। यहाँ ए दिएको छ, त्यस्तै सिडी दिएको छ भने ए र सिडी बीचको रिलेसन के छ, यी कसरी बनेका छन्, र सिडी भनेको छ सिडी र जिएचआई यी दुई बीच रिलेसन के छ, त्यो तपाईले एकदमै दिमाग लगाएर पत्ता लगाउनु पर्नेछ र मात्र यससँग यसको रिलेसन के छ र तपाईले एन्सर पत्ता लगाउन सक्नुहुनेछ। सिरिजपछि तपाईले देख्न सक्नुहुनेछ एनालोजी भनेको छ। एनालोजी पनि अफिसर क्याडेटको लागि सोधिने महत्त्वपूर्ण प्रश्न हो। तपाईले एनालोजी भनेको के हो थाहा छैन भने देख्न सक्नुहुनेछ यहाँ सुरुका दुई शब्दहरूबीच खास सम्बन्धको आधारमा तेस्रो शब्दसँग मिल्ने शब्द छनौट गर्नुहोस् भनेको छ। जस्तै चरा, गुण र घोडा भनेको छ, कुन चाहिँ मिल्दछ। जस्तै चरा र गुण दिएको छ, चरा र गुण बीच रिलेसन के छ, चरा के हो, कहाँ बस्छ, गुणमा, यो वासस्थानको रिलेसन छ चरा र गुण बीच भने घोडा र अर्को के, यसको वासस्थानको रिलेसन के बन्न सक्छ, एउटा गन्ज, तबेला, हात्तीसा र द्रबेल। घोडा बस्ने ठाउँलाई के भन्छ त्यो तपाईँलाई थाहा हुनु पर्यो, घोडा बस्ने ठाउँलाई भन्छ तबेला। मैले यति नै राखिदिएँ, अन्य मैले पार्ट 2 पार्ट 3 गरेर सम्पूर्ण जानकारी तपाईँलाई दिनेछु। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला।